चितवनमा आउँदैछु, चितवनमा आउनुहोस्। चितवनमा म तपाईँको 11 गते आउँदैछु। चितवनमा भएको व्यथितिका विरुद्धमा एकजुट बनाऊ। र जाँदा जाँदै म एउटा कुरा भन्छु, कृपया सबै नागरिकहरू पोजिटिभ बनिदिनुहोस्, सबै नागरिक पोजिटिभ बनिदिनुहोस्। तपाईँ सबैको भविष्य धरापमा छ। दुई चारजना दलालहरूको, ठेकेदारहरूको मात्र, तपाईँको दलालका ठेकेदारहरूको भविष्य मात्र यो देशमा बन्ला, तपाईँको भविष्य बन्ला, तर तपाईँका दलालहरूका छोराछोरीको भविष्य यो देशमा बन्दैन। अहिले जसरी तपाईँको देशमा अर्थतन्त्र र लुटतन्त्र मचिएको छ, म आग्रह गर्छु तपाईँकै सङ्गठनभित्र, तपाईँकै भविष्यभित्र तपाईँको भविष्य छैन। अब मुलुक बने पो भविष्य बन्छ, मुलुक बनेन भने कहाँबाट भविष्य बन्छ? त्यो भएर आग्रह गर्छु, एकजुट बन्नुहोस्। तपाईँले मलाई गाली गरेर, मैले तपाईँलाई गाली गरेर हुनेवाला केही पनि छैन। मुलुक बनाउने बाटोमा एकजुट बनाऊ र व्यक्तिगत कटाक्ष कम गरौँ। र अर्को कुरा मैले तपाईँलाई प्रष्टै रूपमा के भन्छु भने, जो ममाथि आक्रमण गर्न आउने साथीहरू हो, 2 वर्षदेखि 3 वर्ष पछाडि म तिमीहरूलाई भेटु, तिमीहरूलाई तिम्रै नेताले लात्तीले हानेर सडकमा निकाल्नेछन्, किनभने तिमीहरूको भविष्य छैन। हिजो हाम्रा बाउबाजेको भविष्य पनि यिनीहरूले बिगारे, आज हाम्रो भविष्य बिगार्दैछन्, भोलि मेरा छोराछोरीको भविष्य पनि बिगार्छन्। 80 लाख युवा विदेशमा त्यत्तिकै गएका होइनन्। कोही सुखले विदेश जाने होइन, दुःखले विदेश गएका हुन्। ती 80 लाख मान्छेलाई यो देशमा ल्याएर काम गराएर यही देशमा उन्नति र प्रगति गर्ने वातावरणमा लागौँ। हामी 10 देखि 12 वर्ष काम गरौँ, हामी मिलेर जाउँ, सबै कुरा सम्भव हुन्छ। हेर्नुहोस्, तर हामी मिल्दैनौँ, हामी तपाईँको त्यही पछाडि दौडिन्छौँ भने आज दुई चोटका मासु खाएर केही हुँदैन साथीहरू। आज शरीरमा तागत भएर केही हुँदैन, यो शरीरको तागत एक दिन जान्छ। दुई चोटका मासु आज खाएर बेलुका जान्छ र मुलुक बन्दैन। मुलुक बनेन भने व्यक्ति बन्दैन, कहिल्यै पनि मुलुक नबन्दाखेरि व्यक्ति बन्न सक्दैन। त्यही भएर आग्रह छ, सुध्रिनुहोस् र सही बाटोमा आउनुहोस्। अब म अरू केही भनिनँ। विभिन्न क्षेत्रका मान्छेहरू हुन्छ, कृपया विभिन्न समाजसेवी हुनुहुन्छ, कृपया फोहोर सफा गर्ने हो भने फोहोर भएको ठाउँमा आउनुपर्छ, सडकमा, विभिन्न ठाउँमा। घर बसेर चिच्याएर मात्रै फोहोर सफा गर्न सकिँदैन। त्यही भएर आग्रह गर्छु, यसको पद्धति, यसको सिस्टम र भ्रष्टाचार अन्त्य गर्ने हो भने भ्रष्टाचारीका जराउ खेल्नुपर्छ। जराउ खेल्नलाई यिनीहरूलाई पत्तेचोत गर्नै पर्छ, होइन भने दुईजना खड्दार पक्रेर भ्रष्टाचार अन्त्य हुँदैन, झन् भ्रष्टाचार मौलाउँछ। त्यही भएर आग्रह गर्छु, एकजुट बनाऊ र राष्ट्र निर्माणमा अगाडि बढौँ र देशका लागि एकजुट बनाऊ। हामीले आफ्नो कर्तव्य पुरा गरौँ, अधिकार मात्र नमागौँ। प्लिज, अधिकार मागेर मात्र केही हुने।
आदरणीय दर्शकवृन्द, नेपालका लागि नेपाली अभियानका भ्रष्टाचार विरोधी अभियन्ता ज्ञानेन्द्र शाही लगायत उनका अन्य साथीहरूलाई चितवन जिल्लामा निर्घात कुटपिट भएको छ। उनीहरू चढेको माइक्रोबसमै रड, ढुङ्गा र लाठीले आक्रमण गरेको र सो आक्रमणबाट ज्ञानेन्द्र शाही लगायत अन्य दुईजना सख्त घाइते भएका छन्। घाइतेमध्ये ज्ञानेन्द्र शाहीको अवस्था चिन्ताजनक रहेको र उनको थप उपचारका लागि काठमाडौँ लैजानुपर्ने भएको छ। उक्त समूहले उनीहरू चढेको माइक्रोबसमा पनि पूर्ण रूपमा क्षति गराएको छ, जसको वरिपरिका सबै सिसाहरू फुटाउनुका साथै भित्रका सिटहरूमा पनि क्षति पुर्याइएको छ। उक्त घटनामा संलग्न रहेका एक युवकलाई प्रहरीले पक्राउ गरिसकेको
यही हो ल हेर। पुरै भाडामा हो क्या यिनीहरूले ल्याएको, थाहा भइसक्यो। सब यस्तै यस्तै टाइपका मुन्जीहरू।
छ भने सामाजिक सञ्जाललाई नियाल्दा प्रहरी प्रमुखको लापरवाहीका कारण उक्त घटना घटाउन सफल भएको र मेयर रेणु दाहालकै निर्देशनमा उक्त घटना नियोजित तरिकाले घटाएको हो भन्ने प्रमुख प्रतिक्रियाहरू रहेका छन्।
प्रहरीको सन्दर्भमा उक्त आरोपलाई खण्डन गर्दै प्रहरी प्रमुखद्वारा प्रहरीलाई जानकारी नै नदिई कार्यक्रम गर्न लागेकोले यस्तो घटना घट्न सफल भएको भन्ने प्रतिक्रिया आएको छ भने मेयर रेणु दाहालले दिएको चेतावनीयुक्त सन्देशले उनी विरुद्धको आरोपलाई थप पुष्ट्याउने र शङ्काको घेरामा ल्याउने दरिलो काम गरेको छ।
अब त्यसरी फेरि अर्को त्यो खालको चाहिँ यहाँ गतिविधि भयो भने भरतपुर महानगरपालिकामा आएर जे मन परी गर्ने त्यस्तो खालको क्रियाकलाप गतिविधि भयो भने महानगरपालिका स्तरबाट के गर्नुपर्छ गर्ने, म गर्नु, त्यसको लागि पछि हट्नेवाला छैन। फेरि पनि त्यस्तै गतिविधि दोहोरियो भने एकचोटिलाई माफै दियो, छुटै दियो, तर फेरि दोहोरियो भने।
घटना जसबाट निर्देशित भएर जसले घटाएको भए तापनि हाम्रो संविधानले सुरक्षित गरेको मौलिक हक र कर्तव्य अन्तर्गत स्वतन्त्रताको हकले एउटा नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रताको ग्यारेन्टी गरेको छ, जसको पालना र कार्यान्वयन गराउनु सरकारको दायित्व र जिम्मेवारी हो। अभिव्यक्तिकै कारण एउटा नागरिकलाई ढाड भाँचिने गरी गराएको यस्तो घटनालाई रोक्न नसक्नु सरकारको कमजोरी हो भन्दा अत्युक्ति नहोला पनि।
ढाड भाँचिएको छ भनेको छ। ढाड भाँचिएको चाहिँ टाउको पछाडिपट्टि घाउ छ, यतापट्टि घाउ छ, होइन? भाला हुन्छ नि, भालै लिएर आएको, भालाले यताबाट।